नमस्ते। दसैं, तिहार, नेपाल सम्बत, छठ लगायतका पर्वहरूको धार्मिक सांस्कृतिक निरन्तरता नेपालीको मौलिक पहिचान हो। यस्ता पर्वले सदियौंदेखि अक्षुण्ण रहँदै आएको नेपाली विविधता बीचको एकता र हार्दिकता थप प्रगाढ बनाओस्। यस्ता पर्व विशेषमा स्वतः प्राप्त हुने प्रेरणाले यस नागरिकका जनआकांक्षा सम्बोधन, देशमै गरिखाने वातावरण निर्माण र समृद्धिको राष्ट्रिय लक्ष्य प्राप्त गर्न थप ऊर्जा मिलोस् भन्ने कामना गर्दछु। व्यवस्था बदलिँदा पनि नागरिकको अवस्था नबदलिएको यथार्थ बोधमा राष्ट्रिय राजनीतिसँगै मुलुकले सुमार्ग पछ्याओस् र त्यसको अगुवाईको अवसर हामीलाई प्राप्त होस्। विषम परिस्थिति बीच एउटा दृढता बोकेर हामी आएका छौं। जनशुभेच्छा पूरा गर्न अविचलित लागेका छौं। बालकदेखि वृद्धसम्म लिएर स्वदेशदेखि विदेशसम्मका नेपालीहरूले चाहे जस्तो देश, सोचे जस्तो समाज निर्माण गर्ने दृढता यसमा कहीँ कतै विचलित हुन नपरोस्। यी महान चाडपर्वहरूमा तपाईंबाट हामीलाई प्रेरणा स्वरूप त्यति आशिष भए पुग्छ। परदेशमा बसेर घरदेशबारे सोचिरहनुभएका प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई यति भन्छु कि हाम्रो आराधना र प्रार्थनामा तपाईंलाई कहिल्यै छुटाएका छैनौं। देशमा चाडपर्व आउँदा तपाईं जस्तै म पनि धेरै वर्ष विदेशको कुनै अन्जान गल्लीमा हाँस्दा हाँस्दै रोएको छु, रुँदा रुँदै हाँसेको छु। यो अवस्था अवश्य फेरिन्छ। हामी सक्छौं र हामी गर्छौं। देश विदेशमा रहनुभएका सबै नेपाली जनमा दसैं, तिहार, छठ, नेपाल सम्बत लगायतका पर्वहरूको हार्दिक मंगलमय शुभकामना।